Hi guys, welcome back to my channel Srijana vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। न्यू डे न्यू ब्लग। आज चाहिँ हामी तरकारी बारीमा काम गर्न आएको छौँ होइन। अब
चितवनको खैरेनी,
हाम्रो सानीमाले के भन्दै हुनुहुन्छ ल सुन्नु होला, ल भन्नु त अलि ठुलो स्वरले भनिदिनु।
यो चितवनको खैरेनी, यो त होइन, चितवनको खैरेनी के हो? होइन,
पर्छ खैरेनी होला नि, के खैरेनी हो मलाई थाहा छैन हौ। मेरो काम छ यहाँ, अब काम गर्दै बनाउँदै गर्नु पर्ला जस्तो छ। अब कहाँनिर राख्ने हो? एक ठाउँमा भन्नु न। यहाँ उहाँ यो खाली के त यहाँ खाली यत्रो यहाँ र
हेर्नुहोस् गाइस, यस्तो दुःख हुन्छ,
तरकारी बारीमा मेरो जेठानी दिदी आउँछु काम गर्न भन्नुभएको थियो नि होइन। ल यस्तो हुन्छ तरकारी बारीमा काम।
काउली यस्तै फल्छ।
काउली बारी चाहिँ एकदम राम्रो छ। लाउनु कता हालिदिनुहुन्छ?
अब कता हाल्नुहुन्छ त्यो यो ठाउँमा? हरबार तरकारी
यहाँ त बाह्रै मासे होइन।
हाम्रो घर आउने धेरै मजा आउनुहुन्छ।
हामी चाहिँ गोड्दैछौँ, उहाँ झार उठाएर त्यत्रो थुप्रो बनाएको, यहाँ नि एक थुप्रो छ। अब चाहिँ फेरि हामी झारै उठाउनु पर्छ।
फाटो भएको हो भन्,
हामी चाहिँ मेला आएको यहाँ।
फाटो भएको हो
हाम्रो घरधनी चाहिँ धेरै जाँगरिलो हुनुहुन्छ, तर हामीलाई धेरै सहयोग गर्नुहुन्छ, राम्रो हुनुहुन्छ।
जोरले भन्नु। यस्तो छ यो ठाउँ भन्नु।
ठाउँ त राम्रो छ नि यहाँको। यहाँ खेतीपाती गर्नलाई चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने राम्रो छ, आउनु होला। सुनमा सुन चाहिँ होइन, यहाँ खेती चाहिँ राम्रो हुन्छ, सुनमा सुन फल्ने कुरा चाहिँ होइन।
भन्न खोजेको त्यही हो। मकै नि फल्छ, किन्न पर्दैन।
मकै त रोपेपछि फलिहाल्छ नि, किने नि पाइन्छ, रोपे नि फलिहालिन्छ।
यतिखेर हरियो मकै खान पाइन्छ
यतिखेर हरियो मकै खान पाइन्छ अरे। अब मलाई सिकाइरहनुहुन्छ साथीहरू, हेर्नु सिकाइरहनु भए।
ल गर्दा नि त भाग्यो।
ल हाम्रो मिस भाग्ने रे।
हजुर
ए हेर अहिले हामीलाई अल्मलाइदिएर अहिले आफू चाहिँ गएको रे। अब म यहाँ झार बोकेको नि देखाउँछु तपाईँहरूलाई। अब कता आउने हो मिस? हाम्रो मिसले मलाई सुनाइरहनु भएको छ, यता आउने यता आउने रे।
हेर्नुहोस् काम यस्तो छ हजुर।
बिहानदेखि काम गर्दैछौँ। अब म सानीमा, मेरो सानीमा हो, मेरो सानीमालाई म भरेर लाउँछु, अनि त्यसपछि म बोकेर लगेर थुपार्छु, अनि एउटा हातमा मोबाइल अनि दुइटा बाल्टिन कसरी समात्न सक्छु त म, होइन? होइन सानीमा? फेरि हाँसो फेरि रोक्न सक्ने खालको भयो पो।
ल भयो भयो
ल भयो भयो अरे अब। अनि यतिको त कति हाल्ने हो र
कति
यो बोक्ने म? ल लिनु। कति यो त गाह्रो हुँदो रहेछ त भाइ, बाल्टीमा बोकिहाल्छ। हाम्रो क्या उहाँ दाइको बुढी के अब जेठानी नै पर्छ मेरो। अब तरकारी बारीमा खेती गर्न आउँछु म भन्छिन, अब यति गाह्रो हुन्छ आउनुहोस्।
अनि
दुईटा नेताहरू वहाँबाट बोल्दैछन्।
काउली पनि यत्तिको फुल्न खोज्दैछ।
घरधनी अलि रिसाइरहनु भएको जस्तो लाग्यो, यता हेरिदिनु त।
अनि काउली नि फुल्न लाग्दैछ, मकै हरियाली हुँदैछ, ठाउँ ठाउँ तोरी नि फुल्दैछ।
अनि अरू
हेर्नुहोस् गाइस, हाम्रो ठाउँमा यस्तो हुन्छ।
हाम्रो तरकारी खेती यसरी हुन्छ यहाँ चितवनमा। यो चाहिँ काउली होइन,
तोरी छ,
उता टाढा तोरी छ। हाम्रो घरधनी एकदम राम्रो हुनुहुन्छ।
देखाइँदैन काउली हाम्रो ठाउँको हरियाली।
काउली देखाइदिइरहेको छु त, यी थुङ्गा चाहिँ लाखाइन
पहिला लट भ्याइयो, अहिले दोस्रो लट हो।
पहिला।
हाम्रो यो ठाउँको नाम चाहिँ सिमलहारी है, खैरेनीको हो।
यस्तो दामी खेती चाहिँ यस्तो राम्रो हुन्छ क्या यहाँ।
यो ठाउँमा आएर बस्न सक्नुहुन्छ तपाईँहरू नि, हरियाली भइरहन्छ सधैँ।
दुईटा चाहिँ जुधे के अरे हो त्यो त्यसरी।
बच्चाको 5 लाखमा पाउँछु भन्ने।
अहिले सबजना ओइरेला नि त।
हाम्रो
हाम्रो मिस म्याडम रे अब होइन, मेरो मम्मी हो, तर म्याडम होइन, मेरो मम्मी हो।
म्याडम
कस्तो हुनुहुन्छ भनिदिनु न। हजुर,
एउटा चाहिँ गम्छा बेरेको रहेछ भन्नु।
हामीले यहाँ भ्याइसक्यौँ काम, झार थुपारेर 3 थुप्रो भयो। अब चाहिँ हामी अब फेरि माथि जान्छौँ। अब हामी अब काउली नै गोड्ने हो कि के हो, अब अर्का काम गरेपछि त जानै पर्यो होइन र। अब हामी त्यहाँ जान्छौँ अनि अब त्यहाँ के गोड्ने भने हो, खुर्पीहरू ल्याइदिनु है। कोही बाल्टी बोक्ने, कोही बाटा बोक्ने, कोही खुर्पी बोक्ने, अब यस्तै हो। अब जाने अर्को बारीमा। ए म बाटा बोक्ने,
म चप्पल कहाँबाट राखेको?
बाटा बोक्ने, बाटा। ए मेरो बाटा बोक्ने। अब फेरि बाटा बोक्न पर्ने भयो, बाटा बोकेर जान पर्ने भयो। अब हामी चाहिँ यस्तै काउली गोड्न जान्छौँ। यो चाहिँ अलिक सानो हो, यो चाहिँ यताको राम्रो राम्रो काउली छ है, होइन। कस्तो लाग्यो हाम्रो चितवनको खेतीपाती हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला, कमेन्ट गरिदिनु होला पुरा भिडियो हेरेर होइन। यहाँ चाहिँ काम गर्नलाई एकदम राम्रो ठाउँ छ, किनकि यहाँ धेरै राम्रो खेती हुन्छ। त्यही भएर मम्मी उतार जानुभएछ, हामी फेरि यताबाट आयौँ। यसलाई भन्छ बडकाउली। यो बडकाउली होइन, थुङ्गा निकालिसकेछ हौ बडकाउलीको त। यो बडकाउली। अनि यसलाई चाहिँ के काउली भन्छ अरे सानीमा? फुलकाउली। यो चाहिँ बन्दा काउली, यो चाहिँ सेतो काउली, यो चाहिँ बन्दा हो, यो चाहिँ बडकाउली, यो बडकाउली हो। कति राम्रो हो तोरीबारी त त्यता फुलेर हिँड्छ, यता चाहिँ कस्तो राम्रो छ तोरीबारी। ल हेर्नु हाम्रो तोरीबारी। ओहो कति राम्रो फोटो आउला है यहाँ खिच्यो अन्त। ल बस्नु त म यहाँ दिदी, ल म यहाँ दिदी यसै राम्रो हुनुहुन्छ कि?
देखाइदिए। ऊ भ्यान्टा देखाइदिए यहाँ।
ल भेन्टा यसरी प्याक भएर जान्छ नि त सामानहरू त, तरकारीहरू यसरी प्याक भएर जान्छ। त्यही भएर गाडी अब यहीँ आउनुहुन्छ गाडीहरू।
यो गहरी गहरी
ल लरी भन्ने नचिन्ने मान्छेहरूलाई यस्तो हुन्छ लरी। ल देख्नुहुन्छ तपाईँहरूलाई कस्तो हुन्छ लरी भनेर। ल अब हामी त्यहाँ जान्छौँ। हाम्रो टमाटर टडेल खेती चाहिँ यसरी हुन्छ, हाम्रो यसरी टडेल खेती हुन्छ। अब हेर ल एउटा चाहिँ काँक्रो खाइहालौँ न त, कस्तो हुन्छ, कस्तो हुन्छ नि, मिठो हुन्छ नि होइन काँक्रो।
ल खै त मेरो खुर्पी खै
अनि यहाँ तिनवटा अन्त खुर्पी हाले होइन नि त,
एउटा त मैले लेखेँ कि
तिनवटा यहाँ। ए अब ल अब हामी काम गर्छौँ।
मैले लेखेँ त्यो मेरो खुर्पी
अब काँक्रो खाएको त कसरी गर्छ, एउटा काँक्रो दिँदा खाएर भिडियो बनाऊँ एउटा।
यो टिपेर बेच्नु भएन। यो काँक्रो बाङ्गो
कामै नथालिकन हाम्रो कुन चाहिँ हो र, कसको हो तिम्रो कुन चाहिँ हो?
ल कामै नथालिकन अब गाडी खाइन्छ।
यहाँ उ त खड्केन्द्रले लियो है, खड्केन्द्र यो हो क्या तपाईँको?
हाम्रो टडेल यस्तो हुन्छ, टमाटर यता काँक्रो।
त्यो हो मेरो।
हजुर है काँक्रो गोडाउला।
अब टाइम छैन, हिँडिरहनु पर्दैन।
साथीहरू हाम्रो काँक्रो चाहिँ यहाँ त अघि हामी त काउली बारीमा थियौँ नि त, अहिले चाहिँ हामी काँक्रो बारीमा, हामी काँक्रो टडेलमा, हामी चाहिँ काँक्रो टडेलमा। यो के यो झार उखाल्न आएको झार। अब खेतीपाती गर्ने मान्छेहरूको त यस्तै हो, अब जता लग्यो त्यतै जानुपर्छ। अर्काको मेला आएको छ नि त, अब के गर्नु, त्यस्तै हो।
मेरो चाहिँ नभन्दै हुन्छ हाम्रो मम्मीले ला भन्नु।
अब हाम्रो मम्मी हो ठेकदार चाहिँ, अन्त सानीमा ठेकदारको बहिनी, त्यही भएर
यो काँक्रो त यत्रो यत्रो फले
काँक्रो भर्खर सुरुवात हो नि त यो त, सानो सानो त यत्रो भर्खर भर्खर फल्न, ठुलो त यहाँ यी पन्छाएर हेर्नुपर्छ, यहाँ छप्पकै छ यी।
ऊ ठुलो नि तपाईँमा ऊ ठुलो
ल हेर्नुहोस् साथीहरू, ल तपाईँहरूलाई काँक्रो काउली बन्दा चाहिएको छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई पठाइदिन्छु।
फेरि यो यो काँक्रा भाउ जम्मा 40 रुपियाँ किलो। 40 रुपियाँ किलो।
काँक्रोको भाउ जम्मा अहिले 40 रुपियाँ केजी, कति सस्तो छ ल भन्नुहोस् तपाईँहरूलाई। अब तपाईँहरूलाई खान मन लाग्छ भने भन्नु, म तपाईँहरूलाई पठाइदिन्छु, डेलिभरी गरिदिन्छु, 10 रुपियाँ चार्ज।
भन्नाले अब मेरो होइन है, जे भन्दै नि हुन्छ। मैले त
सघाउँदै सकिन्छ भन्न।
पछाडि मेरो मम्मी ठेकदारले यस्तो काम गर्ने, ठेकदारले त साइड देखाउँदै हिँड्ने हो त।
हेर्नुहोस् गाइस, पाकेर नि यस्तो भएको थिएन, ठुलो भाइ।
पाकेर नि पहिला पुलो त भए अरे। अब हाम्रो साउनी घर गयो भएर चाहिँ हामीले यसरी बनाउनु पाएँ, नत्र अहिले मार्छ।
हेर्नुहोस् गाइस, रायोको साग
रायोको साग रे गाइस।
खान मन लाग्यो जे पनि छ, धनियाँ छ, काँक्रो छ।
ल बाई बाई साथीहरू, अब यति हो आजलाई चाहिँ।
आजलाई।
अब नेक्स्ट डे भेटौँला, बाई बाई।